नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत समानुपातिकतर्फको मतगणना अन्तिम चरणमा 51,29,619 मतसहित रास्वपा पहिलो। जेनजी आन्दोलनबारे जाँचबुझ आयोगको प्रतिवेदन आगामी मन्त्रीपरिषद बैठकमा पेश गरिँदै नयाँ सरकार गठन अघि नै कार्यान्वयनमा लैजाने तयारी। काठमाडौँ उपत्यका सहित देशका प्रमुख सहरहरूमा वायु प्रदूषण अत्याधिक बढ्यो। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन स्वास्थ्य मन्त्रालयको आग्रह। युरोपले इच्छा देखाए तेल र ग्यास आपूर्तिमा सहकार्य सम्भव रहेको रुसी राष्ट्रपति पुटिनको भनाई। दीर्घकालीन स्थिर र राजनीतिक दबावबाट मुक्त सहकार्यमा जोड। र युरोपेली च्याम्पियन्स लिग अन्तर्गत अन्तिम सोह्रको पहिलो लेगमा एथलेटिको मड्रिड र बायर्न म्युनिक विजयी। बार्सिलोनाले खेल्यो न्यूक्यासलसँग बराबरी। ग्लोबल न्युज अब विस्तारमा। समानुपातिक निर्वाचन प्रणालीतर्फ हालसम्म कुल 1,07,20,567 मतगणना भएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सबैभन्दा बढी अर्थात् 51,29,619 मत प्राप्त गरेको छ। नेपाली कंग्रेसले 17,45,954 र नेकपा एमाले 14,47,664 मत प्राप्त गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले 8,02,743, श्रम संस्कृति पार्टीले 3,78,478 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3,29,197 मत प्राप्त गरेको छ। जनता समाजवादी पार्टी नेपालले 1,74,305, राष्ट्रिय परिवर्तन पार्टीले 1,71,444, जनमत पार्टीले 78,927 प्राप्त गरेको छ। रास्वपा, कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपा गरी 6वटा दलले राष्ट्रिय दलको मान्यता पाउने भएका छन्। विगतमा राष्ट्रिय दल रहेका जसपा नेपाल र जनमत पार्टीले यसपटक समानुपातिकमा 3% थ्रेसहोल्ड पार गर्ने सम्भावना सकिएको छ। निर्माणाधीन नयाँ संसद भवन समयमा नै सम्पन्न हुन नसकेपछि प्रतिनिधि सभाका बैठकहरू संसद परिसरमा रहेको बहुउद्देश्यीय हलमा सञ्चालन गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभाको सभाकक्ष समयमै तयार हुन नसकेपछि बहुउद्देश्यीय हललाई अस्थायी रूपमा प्रयोग गर्ने तयारी गरिएको हो। संघीय संसद सचिवालयका महासचिव तथा प्रवक्ता एकराम गिरीले प्रतिनिधि सभाको बैठक नयाँ निर्माणाधीन संसद भवन परिसरमा बस्ने भए पनि मुख्य सभाकक्ष निर्धारित समयमा तयार नहुने सम्भावना देखिएकाले वैकल्पिक व्यवस्था गरिएको जानकारी दिएका छन्। सरकारले प्रतिनिधि सभाका लागि निर्माण गरिरहेको सभाकक्ष चैत्र 1 गतेभित्र सचिवालयलाई हस्तान्तरण गर्ने लक्ष्य राखेको थियो। तर पछिल्लो प्रगति हेर्दा यो मितिभित्र निर्माण सम्पन्न हुने अवस्था नरहेको सचिवालयका प्रवक्ता गिरीले बताएका छन्। शहरी विकास मन्त्रालय तथा निर्माण व्यवसायीहरूसँग समन्वयन गरी बहुउद्देश्यीय हललाई अस्थायी रूपमा प्रयोग गर्ने तयारी गरिएको उनको भनाइ छ। उक्त हलमा प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण गराउने र केही प्रारम्भिक बैठकहरू सञ्चालन गर्ने गरी व्यवस्थापन भइरहेको छ। बहुउद्देश्यीय हलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सिंहदरबार परिसरको 156 रोपनी क्षेत्रफलमा संसद भवन निर्माण भइरहेको छ। 2079 असोज 16 गतेभित्र निर्माण गरिसक्ने गरी 2076 असोज 16मा 5 अर्ब 67 करोड 27 लाख रुपैयाँमा तुन्दी सेक जेबीको ठेक्का लिएको थियो। तर 2082 फागुनसम्म आइसक्दा पनि भवन निर्माण सम्पन्न हुन सकेको छैन। संसद भवन निर्माणको लागि पाँचौं पटक थपिएको म्याद पनि सकिसकेको छ। कार्यकाल बाँकी रहँदै जनप्रतिनिधिहरूबाट राजीनामा दिएर प्रतिनिधि सभा चुनाव लडेका अधिकांश प्रतिनिधि पराजित भएका छन्। फागुन 21 गते प्रतिनिधि सभाको 165 सिटका लागि भएको चुनावमा उम्मेद्वार बनेका अधिकांश पराजित भएपछि केही भने सफल भएका छन्। स्थानीय तहको नेतृत्वमा छोटो समय काम गरेका जनप्रतिनिधिहरू चुनाव मार्फत सिधै संघीय संसद पुग्ने लक्ष्यका साथ प्रतिनिधि सभा चुनावमा होमिए पनि परिणामले भने नरह्यो पद न त भए सांसदको अवस्थामा पुर्याएको छ। एक रिपोर्ट।
फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनका लागि स्थानीय तहका केही जनप्रतिनिधिहरूले पदबाट राजीनामा दिएर उम्मेदवारी दिएका थिए। तर कार्यकाल नसकिँदै स्थानीय तहबाट राजीनामा दिएर प्रतिनिधि सभा चुनावमा लडेका अधिकांश उम्मेद्वार पराजित भएका छन्। महानगर, उपमहानगर, नगरपालिका तथा गाउँपालिकाका प्रमुख, उपप्रमुख, वडाध्यक्ष र वडा सदस्यहरू प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिएका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ सहित केही उम्मेद्वार मात्र निर्वाचित भएका छन्। काठमाडौँ महानगरका मेयर बालेनले रासोपाबाट झापा 5मा उम्मेदवारी दिएका थिए। रासोपाले प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावी मैदानमा पठाएका बालेनले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नराम्ररी पराजित गरे। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साङपाङ सुनसरी 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। उनले आफ्नै नेतृत्वमा गठन गरेको श्रम संस्कृति पार्टीलाई राष्ट्रिय पार्टी बनाउन सफल भएका छन्। साङपाङ पनि 2079 को स्थानीय निर्वाचनमा धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवारी भई विजयी भएका थिए। तर कतिपय स्थानीय तहका जनप्रतिनिधिहरूको भने न रह्यो बास न बज्यो बाँसुरी भने जस्तै भएको छ। भरतपुर महानगरको प्रमुखबाट राजीनामा दिएर चितवन 3बाट उम्मेद्वार बनेकी रेणु दाहाल पराजित भएकी छन्। दुई कार्यकाल भरतपुरको नेतृत्व गरिसकेकी दाहाललाई नेपाली कम्युनिस्ट पार्टी नेकपाले उम्मेद्वार बनाए पनि सफल हुन सकिनन्। धरान उपमहानगरपालिका 17 का वडाध्यक्ष पदबाट राजीनामा दिँदै मनोज भट्टराईले प्रतिस्पर्धा गरे पनि पराजित हुन पुगे। काभ्रे प्लाञ्चोक धुलीखेल नगरपालिकाका मेयर अशोक ब्यान्जुको पनि कार्यकाल नसकिँदै राजीनामा दिएर सांसद बन्ने सपना चकनाचुर हुन पुग्यो। वीरगञ्ज महानगरपालिका 10 का अध्यक्ष सुशील शाह कानु भने विजयी भएका छन्। यस्तै वडा नम्बर 20 का अध्यक्ष रामकिशोर पराग सिंह भने पराजित भएका छन्। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापाको पनि सांसद बन्ने सपना सपनामै सीमित रह्यो। ओखलढुङ्गाको लिखो गाउँपालिकाका उपाध्यक्ष अस्मिता थापा पदबाट राजीनामा दिएर चुनाव लडे पनि अवस्था सोचे जस्तो हुन सकेन। सोलुखुम्बुको थोलुङ दुधकोशी गाउँपालिकाका प्रमुख असीम राईको अवस्था पनि राजीनामा दिएका अन्य जनप्रतिनिधि भन्दा फरक भएन। संघीय सांसद बन्ने महत्वाकांक्षाका साथ कार्यकाल नसकिँदै चुनावी मैदानमा हाम फालेका जनप्रतिनिधिहरूको न पद रह्यो न त सिंहदरबार छिर्ने सपना नै पूरा भयो। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको उच्च स्तरीय जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन अब आगामी मन्त्रीपरिषद बैठकमा पेश हुने भएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटनालाई छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन अब बन्ने मन्त्रीपरिषद बैठकमा पेश हुने भएको हो। जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। उक्त आयोगले प्रतिवेदन प्रधानमन्त्री कार्की समक्ष बुझाइसकेको छ। सोही प्रतिवेदन मन्त्रीपरिषद बैठकमा पेश गर्न लागि हो। बैठकमा प्रतिवेदन पेश भएपछि आवश्यक कार्यान्वयनको प्रक्रिया अघि बढ्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आवश्यक कार्यान्वयनका लागि त्यही दिन निर्णय गर्न सक्ने प्रधानमन्त्रीको सचिवालयले दावी गरेको छ। बालुवाटार स्रोतले दिएको जानकारी अनुसार नयाँ सरकार गठन गर्नुभन्दा पहिले प्रतिवेदन कार्यान्वयनमा आउनेछ। मन्त्रीपरिषद बैठक बुधबार या बिहिबार बस्ने तयारी गरिएको छ। स्रोतका अनुसार अहिले प्रधानमन्त्री र केही मन्त्रीहरूले प्रतिवेदनबारे अध्ययन गरिरहेका छन्। नयाँ सरकार गठन अघि नै प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने तयारी भइरहेको छ। संयुक्त राष्ट्रसंघले नेपालको प्रस्तावमा अन्तर्राष्ट्रिय आरोग्य दिवस सम्बन्धी प्रस्ताव पारित गरेको छ। संयुक्त राष्ट्रसंघको महासभाले अन्तर्राष्ट्रिय आरोग्य दिवस सम्बन्धी प्रस्ताव पारित गरेको हो। अब विश्वका विभिन्न मुलुकमा हरेक वर्ष अप्रिल 15 मा अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइनेछ। संयुक्त राष्ट्रसंघका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापाका अनुसार उक्त प्रस्तावले स्वास्थ्य भन्नेलाई स्वास्थ्य भन्ने केवल रोग नलाग्नु मात्र नभई शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक, भावनात्मक तथा पर्यावरणीय समग्र कल्याणलाई जनाउने उल्लेख गरिएको छ। राजदूत थापाका अनुसार उक्त प्रस्तावले विश्वभर सुदृढ र दिगो समाज निर्माणका लागि रोकथाममुखी स्वास्थ्य सेवा, स्वास्थ्य जीवनशैली र समावेशी स्वास्थ्य प्रणाली प्रवर्धन गर्नुपर्ने आवश्यकतामा पनि जोड दिएको छ। उक्त प्रस्ताव पारित गर्ने प्रक्रियामा सहयोग र समर्थन गर्ने राष्ट्रहरूप्रति आभार व्यक्त गर्दै राजदूत थापाले यो नेपालका लागि महत्त्वपूर्ण कूटनीतिक उपलब्धि भएको बताए। ग्लोबल न्युजमा एकैछिन ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। काठमाडौँ उपत्यकाका केही दिन यता वायु प्रदूषण निकै बढेको छ। मौसम धुम्मिँदै जाँदा वायु प्रदूषण पनि बढ्न थालेको हो। आज बिहान 7 बजे काठमाडौँमा AQI 177 रहेको छ। हिजो मंगलबार AQI 200 भन्दा माथि थियो। AQI को मापदण्ड अनुसार 0देखि 50 सम्म राम्रो मानिन्छ भने 51देखि 100 सम्म सचेत रहनुपर्ने श्रेणीमा पर्छ। 100देखि 150 सम्म अस्वस्थ मानिन्छ, जसले विशेष गरी श्वास प्रश्वास तथा मुटु रोगीलाई असर गर्न सक्छ। 151देखि 200 सम्म सबैका लागि अस्वस्थ र 201देखि 300 सम्म धेरै अस्वस्थ र 300 भन्दा माथि अत्यन्त खतरनाक मानिन्छ। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीले लामो समयसम्म पानी नपर्दा मौसम धुम्मिँदा प्रदूषण बढेको बताएका छन्। प्रदूषणको समयमा अनावश्यक बाहिर ननिस्किन र घर बाहिर निस्कँदा मास्कको प्रयोग गर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। हावा चलेमा, पानी परेमा मौसम सफा भएसँगै प्रदूषण कम हुन्छ, तर तत्काल धुम्म मौसम खुल्ने सम्भावना नरहेको मौसमविदले जनाएका छन्। पछिल्ला केही दिन यता काठमाडौँ विश्वकै सबैभन्दा प्रदूषित सहरहरूको सूचीमा परेको छ। विशेष गरी हावामा रहेको धुलो, धुवाँ, गाडीबाट निस्कने धुवा, निर्माण कार्यबाट उठ्ने कणहरू, इटा भट्टा र उद्योगबाट निस्किने प्रदूषण ग्यासका कारण यहाँको वायु गुणस्तर निकै खराब बन्दै गएको छ। जसका कारण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आम नागरिकलाई मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भन्दै अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन अपिल गरेको छ। एक रिपोर्ट।
पछिल्लो समयमा काठमाडौँ विश्वकै सबैभन्दा प्रदूषित सहरहरूमध्ये एकको रूपमा पर्न थालेको छ, जसका कारण वायुमा हुने सूक्ष्म कणहरू PM 2.5 र PM 10 को मात्रा अत्याधिक बढ्दा मानिसको स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। यस्तो प्रदूषणका कारण श्वास प्रश्वास सम्बन्धी रोगहरू जस्तै दम, एलर्जी, फोक्सोको संक्रमण र लामो समयसम्म खोकी लाग्ने समस्या बढ्न सक्नुका साथै क्यान्सरको पनि कारण बन्न सक्छ। विशेष गरी बालबालिका, वृद्ध वृद्धा र पहिलेदेखि नै फोक्सो वा मुटु सम्बन्धी समस्या भएका व्यक्तिहरूका लागि यो अवस्था अझ जोखिमपूर्ण मानिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले आँखा दुख्ने, पाक्ने र दृष्टिमै नोक्सान पुर्याउनेदेखि लिएर मुटु, मृगौला, श्वास प्रश्वास सम्बन्धी गम्भीर रोग र क्यान्सर समेत गराउन सक्ने बताएका छन्। वायु प्रदूषण न्यूनीकरणका लागि स्वास्थ्य मन्त्रालयले अन्य सरकारवाला मन्त्रालयहरूसँग पनि समन्वय र पैरवी गरिरहेको जनाएको छ। प्रवक्ता बुढाथोकीका अनुसार उद्योग, भौतिक पूर्वाधार, कृषि तथा वन र वातावरण मन्त्रालयसँग प्रदूषण कम गर्ने विषयमा निरन्तर छलफल भइरहेको छ।
बिहान र बेलुकाको समयमा पोल्युसन बढी हुने भावनाले र हानिकारक कीटाणुहरू, जीवाणुहरू, कणहरू सबै चाहिँ भन्नाले वायुमा बढी हुने भएको हुनाले र त्यो अलि हाम्रो पृथ्वीको तल्लो तहमा चाहिँ आउने भएको हुनाले त्यो समयमा भरसक बाहिर हिँडडुल नगरौँ र अन्य समयमा पनि बिना काम, अति आवश्यक काम नभएर बाहिर ननिस्कौँ। निस्कन पर्यो भने मास्कको अनिवार्य प्रयोग गरौँ र साथसाथै जहाँ बढी प्रदूषणको मात्रा छ त्यो क्षेत्रतिर भरसक आफ्नो चाहिँ हिँडडुल, जवाई र घुमाइलाई चाहिँ न्यूनीकरण गरौँ।
यस समस्याको मुख्य कारण अनियन्त्रित सवारी साधनको संख्या, सडक विस्तार र निर्माण कार्य, फोहोर जलाउने बानी, वन डढेलोको धुवाँ र मौसमी अवस्थालाई मानिन्छ। विशेष गरी उपत्यकाको भौगोलिक बनावट चारैतिर पहाडले घेरिएका कारण प्रदूषित हावा सजिलै बाहिर निस्कन नसक्ने भएकाले प्रदूषण झन बढ्ने गर्छ। वायु प्रदूषणले केवल श्वास प्रश्वास प्रणाली मात्र होइन, शरीरका अन्य अङ्गहरूमा पनि असर पार्न सक्छ। लामो समयसम्म प्रदूषित हावा सास फेर्दा मुटु सम्बन्धी रोग, उच्च रक्तचाप, आँखामा जलन, टाउको दुख्ने, थकान, छालामा समस्या र प्रतिरक्षा प्रणाली कमजोर हुने जस्ता समस्या देखिन सक्छन्।
यस्तो अवस्थामा सकेसम्म बाहिर कम निस्कन, मास्क प्रयोग गर्न, घरभित्र एयर प्युरिफायर वा सफा वातावरण राख्न र धेरै पानी तथा पौष्टिक खाना खान डाक्टर रामनारायण शाहले सुझाव दिएका छन्।
मास्क लगाउने, चस्मा लगाउने, हैन, सरसफाइमा ध्यान दिने, सरसफाइमा झोल कुराहरू प्रचुर मात्रामा खाने, प्रशस्त मात्रामा खाने, त्योहरू गर्दाखेरि सजिलो हुन्छ। इम्युनिटी पावर कमजोर नहोस्। यस्तो अवस्थामा पल्युसनहरू बढी भएको बेलामा कतिजनाले भन्छ कि मौसमले च्यालेन्ज गरेछ, यसो खाउँ पिउँ भन्ने हुन्छ। त्यसो नगरौँ, किनकि यसले गर्दाखेरि झन् तपाईँको इम्युनिटी पावर घटाएको हुन्छ। त्यसले गर्दा झन् तपाईँलाई छिटै नै चाहिँ निमोनियादेखि लिएर अरू रोगहरूसम्म लाग्न सक्छ।
काठमाडौँको वायु प्रदूषणले गम्भीर चेतावनी दिएको छ। सरकार, सम्बन्धित निकाय र सर्वसाधारण सबै मिलेर समाधानका लागि कदम चालेन भने यसले आगामी दिनहरूमा जनस्वास्थ्य, वातावरण र जीवनस्तरमा ठूलो नकारात्मक प्रभाव पार्न सक्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
युनाइटेड अरब इमिरेट्स युएई स्थित नेपाली दूतावासले त्यहाँ रहेका नेपालीलाई आफ्ना महत्त्वपूर्ण कागजात सुरक्षित राख्न अनुरोध गरेको छ। अबुधाबी स्थित नेपाली दूतावासले मंगलबार एक सूचना जारी गर्दै त्यहाँ रहेका करिब 7 लाख नेपालीलाई उक्त अनुरोध गरेको हो। युएईमा बसोबास तथा कार्यरत सम्पूर्ण नेपालीहरूलाई समयमै आफ्नो राहदानीको बहाल अवधि चेक गर्न र आफ्ना महत्त्वपूर्ण कागजातहरू जस्तै आफ्नो राहदानी, नागरिकता तथा इमिरेट्स आइडीको डिजिटल कपी सुरक्षित राख्न अनुरोध गरेको छ। आफ्नो राहदानीको म्याद सकिएको भए वा तुरुन्त सकिन लाग्दैछ भने यथाशीघ्र राहदानी नवीकरणका लागि अबुधाबी स्थित नेपाली दूतावास र दुबई स्थित नेपाली महावाणिज्य दूतावासमा आवेदन दिन अनुरोध समेत गरिएको छ। अब इकोनोमिक न्युज। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले नेपाल आयल निगमसँग ग्यास आयात र वितरणको तथ्याङ्क मागेको छ। 2 महिनादेखि बजारमा देखिएको ग्यास अभाव झन चुलिँदै गएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले नेपाल आयल निगमसँग ग्यास सम्बन्धी विवरण मागेको हो। विभागले ग्यासको माग, आपूर्ति, उद्योग संख्या र अभावको कारणबारे विस्तृत जानकारी निगमसँग मागेको छ। विभागका निर्देशक तथा सूचना अधिकारी नरहरि तिवारीले गत वैशाखदेखि कुन महिनामा कति ग्यास आपूर्ति भयो भन्ने मासिक विवरण पनि पेश गर्न निर्देशन दिएको जानकारी दिएका छन्। यसैबीच ग्यासको कालोबजारी र अस्वाभाविक मूल्यवृद्धि रोक्न विभागले अनुगमन कडा बनाएको छ। निगमले बजारमा ग्यास आपूर्तिमा समस्या छैन भने पनि अभाव रहेको अनुगमनबाट देखिएको विभागले जनाएको छ। उपभोक्ताले ग्यास नपाएको गुनासो बढेपछि विभागले सक्रियता बढाएको हो। ग्यास अभाव नभएको भने पनि केही विक्रेताहरूले निगमले तोकेको प्रति सिलिन्डर 1910 रुपैयाँ भन्दा धेरै मूल्यमा ग्यास बिक्री गरिरहेको छन्। त्यसैगरी निगमका प्रवक्ता मनोज ठाकुरले बजारमा माग अनुसार ग्यास आपूर्ति भइरहेको र कृत्रिम अभाव सिर्जना गर्ने र बढी मूल्य लिने विक्रेतामाथि कडा निगरानी भइरहेको दावी गरेका छन्। नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरी विश्वकै 1982औं धनी व्यक्ति बनेका छन्। फोर्ब्सले सार्वजनिक गरेको वर्ल्ड र्याङ्किङ अनुसार चौधरीको सम्पत्ति कुल 2 अर्ब 10 करोड डलर रहेको छ। चौधरी सन् 2025मा 1763औं स्थानमा थिए। त्यस समयमा चौधरीको सम्पत्ति 2 अर्ब डलर बराबरको रहेको फोर्ब्सले जनाएको छ। सन् 2026 कुलको चौधरीको सम्पत्ति नेपाली रुपैयाँमा 3 खर्ब 2 अर्ब पुगेको हो। एक वर्ष अवधिमा चौधरीको सम्पत्ति 10 करोड डलरले बढेको फोर्ब्सले जनाएको छ। चौधरी दक्षिण एसियाकामा भारतीय अर्बपति बाहेक एकमात्र अर्बपति हुन्। सार्क क्षेत्रका अन्य मुलुकमा कुनै पनि व्यक्ति फोर्ब्सको अर्बपतिको सूचीमा छैनन्। सन् 2019मा 1349औं स्थानमा रहेको उनको सम्पत्ति कोभिड-19 महामारीकालमा भने केही घटेको थियो। यसलाई चौधरीले सुधार गर्न सफल भएका छन्। फोर्ब्सको अर्बपतिको सूचीमा पहिलो नम्बरमा अमेरिकी अर्बपति एलन मस्क रहेका छन्। उनको सम्पत्ति 8 अर्ब 39 करोड डलर रहेको छ। दोस्रो नम्बरमा अमेरिकी अर्बपति ल्यारी पेज रहेका छन्। अर्बपतिहरूको सूचीमा सबैभन्दा धेरै अमेरिका, चीन, भारत लगायत देशका रहेको फोर्ब्सले जनाएको छ।
अब इन्टरनेसनल न्युज। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युरोपले इच्छा देखाए तेल र ग्यास आपूर्तिमा सहकार्य सम्भव रहेको बताएका छन्। राष्ट्रपति पुटिनले युरोपेली देशहरूले सहकार्यका लागि स्पष्ट र सकारात्मक संकेत दिएमा रुस तेल तथा प्राकृतिक ग्यास आपूर्तिमा सहकार्य गर्न तयार रहेको बताएका हुन्। उनले दीर्घकालीन स्थिर र राजनीतिक दबावबाट मुक्त सहकार्य भएमा दुवै पक्षका लागि लाभदायी हुने धारणा समेत व्यक्त गरेका छन्। युरोपेली कम्पनीहरू र ऊर्जा खरिदकर्ताहरूले दीर्घकालीन तथा दिगो सहकार्यतर्फ अग्रसर भए रुस त्यसका लागि खुला रहेको उनको भनाइ छ। रुसले विगतमा पनि ऊर्जा आपूर्ति सम्बन्धी सहकार्य अस्वीकार नगरेको र भविष्यमा पनि पारस्परिक हितका आधारमा सहकार्य जारी राख्ने इच्छुक रहेको पुटिनले स्पष्ट पारे। राष्ट्रपति पुटिनको अभिव्यक्ति हाल मध्यपूर्व क्षेत्रमा बढ्दो तनाव र त्यसका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा देखिएको तीव्र वृद्धिका बीच आएको हो। विश्लेषकहरूका अनुसार जारी क्षेत्रीय द्वन्द्वले विश्व ऊर्जा बजारमा अस्थिरता बढाउने सम्भावना रहन्छ, जसको प्रभाव विभिन्न क्षेत्रीय अर्थतन्त्रमा देखिन सक्छ। राष्ट्रपति पुटिनले युरोपेली संघले आगामी अप्रिलदेखि रुसबाट ऊर्जा स्रोत खरिदमा थप प्रतिबन्ध लगाउने योजना बनाएको जानकारी पनि दिएका छन्। उनका अनुसार युरोपेली संघले सन् 2027 सम्म रुसबाट हुने ऊर्जा आयात पूर्ण रूपमा अन्त्य गर्ने अन्त्य लक्ष्य लिएको छ। इरानसँगको तनाव र द्वन्द्व बढ्दै गएपछि 43,000 भन्दा बढी अमेरिकी नागरिकहरूलाई मध्यपूर्वबाट स्वदेश फर्किएका छन्। अमेरिकी विदेश मन्त्रालयका अनुसार गत फेब्रुअरी 28मा द्वन्द्व सुरु भएता 43,000 भन्दा बढी अमेरिकी नागरिकहरू अमेरिका फर्किएका हुन्। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता टमी पिगोटले हालसम्म 43,000 भन्दा बढी नागरिकहरू मध्यपूर्वबाट फर्किएको पुष्टि गरेका छन्, जसमध्ये 30,000 जनालाई मन्त्रालयद्वारा गठित विशेष कार्यदलले प्रत्यक्ष सहयोग पुर्याएको उनले जानकारी दिएका छन्। अमेरिकी सरकारले आफ्ना नागरिकको उद्धारका लागि 2 दर्जनभन्दा बढी चार्टर उडानहरूको व्यवस्था गरेको थियो। यद्यपि ती चार्टर उडानहरू औसतमा 40% भन्दा कम क्षमतामा सञ्चालन भएको मन्त्रालयले जनाएको छ। धेरैजसो अमेरिकी नागरिकहरूले सरकारी चार्टर उडानको सट्टा व्यावसायिक उडानबाटै स्वदेश फर्कन रुचाएका कारण चार्टर उडानहरू पूर्ण क्षमतामा चल्न नसकेको बताइएको छ। विदेशी मन्त्रालयका अनुसार मध्यपूर्वबाट बाहिरिन चाहेको अमेरिकाका लागि चार्टर उडान र स्थल यातायातका सुविधाहरू अझै पनि सुचारू रहेका छन्। अब स्पोर्ट्स न्युज। इङ्ल्यान्ड तथा वेल्स क्रिकेट बोर्डको संयुक्त आयोजनामा हुने द हन्ड्रेड्सको खेलाडी छनौटका लागि हुने अक्सन आजबाट सुरु हुँदैछ। बिहिबारसम्म चल्ने अक्सनले द हन्ड्रेड्समा सहभागी रहने महिला तथा पुरुष टिमको लागि खेलाडी चयन गर्नेछ। अक्सन नेपाली समयअनुसार आज बुधबार दिउँसो 3:30 बजेबाट सुरु हुनेछ। पहिलो पटक अक्सनबाट नेपाली छनौट गर्न लागेको द हन्ड्रेड्सको अक्सनमा नेपाली क्रिकेटर सन्दीप लामिछाने समेत रहेका छन्। सन्दीपले आफ्नो बेस प्राइस करिब 62 लाख नेपाली रुपैयाँ राखेका छन्। सन्दीप पहिलो संस्करणको द हन्ड्रेड्समा ओभल इन्भिन्सिबल्समा अनुबन्ध भएका थिए। प्रतियोगितामा सहभागिता जनाउन इङ्ल्यान्ड पुगेका सन्दीप भिसा समस्याका कारण लगतै स्वदेश फर्किएका थिए। अक्सनका लागि पुरुषतर्फ 1000 खेलाडीले नाम दर्ता गराएकोमा 247 खेलाडी अन्तिम अक्सन सूचीमा अटाएका छन्। छैटौं संस्करणको द हन्ड्रेड्स आगामी जुलाई 21बाट सुरु हुँदैछ। युरोपेली च्याम्पियन्स लिग फुटबलमा एथलेटिको मड्रिड र बायर्न म्युनिकले फराकिलो जित हात पारेका छन्। च्याम्पियन्स लिग फुटबल अन्तर्गत अन्तिम सोह्रको पहिलो लेगमा गैराती भएको खेलमा एथलेटिको मड्रिड र बायर्न म्युनिक विजय भएका हुन्। घरेलु मैदानमा भएको खेलमा एथलेटिको टोटनहम हटस्परलाई 5-2 गोलले पराजित गरेको छ। एथलेटिकको जुलायान अल्भारेजले 2 तथा मार्कोस ग्रिजम्यान र रोबिनले 1-1 गोल गरे। टोटनहमका पेड्रो पोरो र डोमिनिकले गोल गरे। यस्तै बायर्नले घरेलु टोली एटलान्टालाई 6-1 गोलले हरायो। बायर्नका माइकल ओलिसले 2 तथा सर्ज जोसेफ निकोलस र जमालले 1-1 गोल गरे। एटलान्टाका मारियोले 1 गोल गरे। गैराती भएको खेलमा घरेलु टोली न्यूक्यासलले न्यूकासल बार्सिलोनासँग 1-1 गोलको बराबरीमा रोकियो। न्यूकासलका हार्भे बोनेस र बार्सिलोनाका लामिन यामनले गोल गरे। गैराती नै भएको घरेलु टोली गालातासारेले लिभरपुललाई 1-0 गोलले हरायो। गालातासारेका मारियोले गोल गरे। च्याम्पियन्स लिगमा आर्सनल 24 अङ्कसहित शीर्ष, बायर्न 31 अङ्कसहित दोस्रो र लिभरपुल 18 अङ्कसहित तेस्रो स्थानमा छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत समानुपातिकतर्फको मतगणना अन्तिम चरणमा 51,29,619 मतसहित रास्वपा पहिलो। जेनजी आन्दोलनबारे जाँचबुझ आयोगको प्रतिवेदन आगामी मन्त्रीपरिषद बैठकमा पेश गरिँदै नयाँ सरकार गठन अघि नै कार्यान्वयनमा लैजाने तयारी। काठमाडौँ उपत्यकासहित देशका प्रमुख सहरहरूमा वायु प्रदूषण अत्याधिक बढ्यो। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन स्वास्थ्य मन्त्रालयको आग्रह। युरोपले इच्छा देखाए तेल र ग्यास आपूर्तिमा सहकार्य सम्भव रहेको रुसी राष्ट्रपति पुटिनको भनाई। दीर्घकालीन स्थिर र राजनीतिक दबावबाट मुक्त सहकार्यमा जोड। र युरोपेली च्याम्पियन्स लिग अन्तर्गत अन्तिम सोह्रको पहिलो लेगमा एथलेटिको मड्रिड र बायर्न म्युनिक विजयी। बार्सिलोनाले खेल्यो न्यूक्यासलसँग बराबरी। हस्त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।